एलआईसी ह्याप्पी लाइफको नयाँ एपिसोडमा म महिमा the little am उपस्थित भइसकेकी छु। हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म यो कार्यक्रम रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। र विवेक श्रेष्ठले यहाँ गाउनुभए जस्तै जिन्दगी एउटा उत्सव हो अनि यो उत्सवमा हामी कोही बेला तल पर्छौँ, कोही बेला माथि पर्छौँ, तर पनि जिन्दगी हामी खुसी भएर नै अघि बढिरहेका हुन्छौँ। र यही कुरालाई सेलिब्रेट गर्दै, यही उत्सवलाई मनाउँदै फेरि पनि यही नै गीत हामी कन्टिन्यू गर्न चाहन्छौँ। सुन्दै गर्नुहोला कार्यक्रम एलआईसी ह्याप्पी लाइफ। हामीले हेर्ने हो भने जिन्दगी एउटा उत्सव नै हो, वरदान चाहिँ ईश्वरले दिनुभएको हो। अब ईश्वर को हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने जसलाई तपाईँले मान्नुहुन्छ उहाँ नै ईश्वर हो। तपाईँलाई तपाईँको धार्मिक आस्थाले कहाँ केन्द्रित गराउँछ, तपाईँको अरू विभिन्न आस्थाहरू, अरू विभिन्न तपाईँको सोचाइ, तपाईँको बिलिफ्सहरू, तपाईँ कुन बिलिफ सिस्टममा हुनुहुन्छ, तपाईँले जीवनलाई कसरी हेर्नु भएको छ, त्यही हो आस्था। कतिजना अब धार्मिक आस्थामा को कारणले गर्दा मेरो ईश्वर चाहिँ यो हो भनेर भन्नुहुन्छ होला। कतिजना होइन, म त्यस्तो ईश्वर भनेर विश्वास गर्दिनँ, मेरो कामलाई नै म ईश्वर मान्छु अथवा मेरो परिवारलाई नै म ईश्वर मान्छु, मेरो जीवनलाई नै म ईश्वर मान्छु भनेर पनि भन्न पाउनुहुन्छ। त्यो आफ्नो आफ्नो पर्सपेक्टिभ हो, तर जिन्दगी एउटा उत्सव हो भन्ने कुरा चाहिँ हामी नकार्न सक्दैनौँ। सुन्दै हुनुहुन्छ कार्यक्रम एलआईसी ह्याप्पी लाइफ। आज म एकदम धेरै खुसी छु र एउटा उत्सव नै हो भनेर चाहिँ मैले मानिसकेकी छु। आज नोभेम्बर 13 तारिक हो र नोभेम्बर 13 तारिक 27 वर्ष अगाडि मैले यसरी नै रेडियोमा कार्यक्रम सुरु गरेको दिन पनि हो। त्यसै कारणले हिजो नै मैले अर्को कार्यक्रममा भनिसकेँ, मैले 27 इयर्स बिताइसकेको छु रेडियोमा र अब उमेर कति हो, यो के हो भनेर चाहिँ क्यालकुलेसन गर्न चाहनुहुन्छ भने आफै गर्नुहोला। तर एउटा ठुलो समय अथवा लामो समय, मेरो जीवनको झन्डै आधा समय चाहिँ मैले रेडियोमा नै बिताइसकेकी छु र जुन माया पाएको छु, सद्भाव पाएको छु, जुन वर्क सिस्टम पाएको छु, काम गर्ने अवसर पाएको छु, यसको लागि चाहिँ म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विभिन्न ठाउँमा विभिन्न वर्षहरू मैले काम गरेँ र हरेक ठाउँमा मैले पाएको सपोर्टको लागि चाहिँ मेरो स्पेसली वर्क सिस्टमलाई म धन्यवाद दिन चाहन्छु। र यही सेरोफेरोमा रहेर हामी आजको टपिक, मैले चाहिँ आजको टपिक डिसाइड गरेँ र त्यो टपिक के हो भन्दा चाहिँ हामी के आफ्नो काममा खुसी छौँ त? Are you happy at work? किनभने यो कार्यक्रम ह्याप्पी लाइफमा हामी हाम्रो जीवनमा खुसी ल्याउने, खुसी दिने, खुसी बाँड्ने थुप्रै पाटाहरूको बारेमा कुराकानी गरिसकेका छौँ। थुप्रै एङ्गल्सहरूबाट ह्याप्पी लाइफलाई हामीले निहाल्ने कोसिस गरिरहेका छौँ। र आज चाहिँ कार्यक्रममा तपाईँ आफ्नो काममा के खुसी हुनुहुन्छ भनेर चाहिँ म सोध्न चाहन्छु। कस्तो काम छ, के छ, खुसी हुनुहुन्छ या हुनुहुन्न? आज चाहिँ म फोन कल लिँदिनँ, अलिकति भिन्न तरिकाले गर्ने कोसिस गरिरहेको छु। फोन कल म अन्तिममा लिने गर्थेँ, म फोन कल लिँदिनँ। आज कार्यक्रमको सुरुवातबाटै तपाईँको मेसेजेसहरू लिन चाहन्छु। कतिजनाले कार्यक्रम सुनिरहनु भएको छ त्यो हिसाबले मलाई थाहा पनि हुन्छ र तपाईँले पनि अब कल गरेर तपाईँलाई अलिकति अड लाग्छ भने चाहिँ तपाईँले मेसेजबाट यो कुरा लेख्न सक्नुहुनेछ। तपाईँसँग भाइबर छ भने चाहिँ हामीलाई भाइबरमा मेसेज गर्नुहोला। हाम्रो नम्बर रहेको छ 9805679928। के तपाईँ आफ्नो काममा खुसी हुनुहुन्छ? कुनै पनि काम, तपाईँ म जस्तै मिडिया पर्सन हुनुहुन्छ होला, ब्रडकास्टर हुनुहुन्छ होला, तपाईँ जर्नलिस्ट हुनुहुन्छ होला, तपाईँ बिजनेस पर्सन हुनुहुन्छ होला, अन्टरप्रेनर हुनुहुन्छ होला, स्टुडेन्ट हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, तपाईँको पेसाले के डिफाइन गरेको छ तपाईँलाई, त्यो पेसामा के तपाईँ खुसी हुनुहुन्छ? आजको मेसेज हामी लिनेछौँ भाइबरबाट र कार्यक्रम अवधिभरि नै विभिन्न मेसेजहरू म पढेर सुनाउनेछु। हाम्रो भाइबर नम्बर एकचोटि फेरि म तपाईँलाई दिन चाहन्छु, 9805679928। र एउटा ह्याप्पिनेस अथवा खुसी हामीले यदि हाम्रो दिनको 8 घन्टा र बढी काममा लगाइरहेका छौँ भने हामी त्यो ठाउँमा खुसी भएर काम गर्न एकदमै जरुरी हुन्छ। कतिपय पटक विभिन्न हाम्रो कारणले गर्दाखेरि खुसी हुन सक्दैनौँ, तर एउटा मजबुरीमा भन्छौँ नि, एउटा बाध्यतामा हामीले काम गरिरहेका हुन्छौँ। चाहे त्यो एन्ड अफ the month स्यालेरीको कुरा होस्, चाहे त्यो हुन्छ नि आफ्नो समाजमा एउटा स्टेटस मेन्टेन गर्न होस्, मन नपरी नपरी पनि हामीले काम गरिरहेका हुन्छौँ। तर म तपाईँलाई यही सोध्न चाहन्छु, के खुसी हुनुहुन्छ? खुसी भएर काम गर्नको फाइदा र त्यसको प्रोडक्टिभिटी र क्रिएटिभिटी अलिक भिन्न, अलिक बेग्लै हुन्छ। र त्यसै कारणले चाहिँ हामीले जब काम अथवा पेसा दिनमा बिहानको 9 बजी गएर बेलुका 5 बजी फर्किने भनेर सोच्छौँ नि, र त्यसलाई चाहिँ कहिले पनि हामीले चाहिँ खुसीसँग जोड्न सकिरहेको हुँदैनौँ। मेजोरिटी अफ अस, धेरै जसो मोस्ट प्रोबेबली हामीले ह्याप्पिनेस र वर्कलाई एसोसिएट गर्नै सक्दैनौँ कि।
तर एउटा स्टडीले के देखाएको रहेछ भन्दाखेरि चाहिँ जहाँ मानिसहरू प्रोडक्टिभ र सक्सेसफुल हुन्छन्, त्यो व्यक्तिहरू चाहिँ आफ्नो काममा पनि खुसी हुन्छन् भनेर चाहिँ एउटा स्टडिजले पनि देखाएको छ। र त्यस कारणले गर्दाखेरि त्यो काम चाहिँ तपाईँले हतपत चेन्ज गर्छु अथवा काम छोड्छु भन्ने खालको भावनाहरू चाहिँ आउँदैन अरे, होइन? यो चाहिँ स्टडिजले नै देखाएको छ। यदि तपाईँ आफ्नो काममा, पेसामा खुसी हुनुहुन्छ भने चाहिँ यो काम छोडेर म अर्को ठाउँमा जान्छु भन्ने त्यस्तो खालको किसिमको, अफकोर्स अब आफ्नो प्रोफेसनल ग्रोथको लागि, होइन, प्रोफेसनल तपाईँ अलिकति बढ्दै उन्नति गर्न चाहनुहुन्छ भने त भनिन्छ नि, एउटा अफिसमा 4 वर्ष अथवा 3 वर्षभन्दा बढी गर्नु हुँदैन भन्ने पनि छन्। तर डेडिकेसन र खुसीको कुरा आउँदाखेरि चाहिँ त्योभन्दा लामो समयसम्म पनि एउटै अफिसमा बिताउनेहरू धेरै हुनुहुन्छ र फर इक्जाम्पल म पनि हो, होइन? सो म जस्तो तपाईँहरू पनि हुनुहुन्छ होला। सो स्टडिजले चाहिँ देखाइसकेको छ, यदि तपाईँ आफ्नो काममा खुसी हुनुहुन्छ भने चाहिँ तपाईँ प्रोडक्टिभ पनि हुन सक्नुहुन्छ र सक्सेसफुल पनि हुन सक्नुहुन्छ। धेरै यस्ता कुराहरू छन् जुन तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। त्यसै कारणले तपाईँ आफ्नो काममा सबै कुरा राम्रो भइरहेको बेलामा मात्रै खुसी हुनुहुन्छ कि अलिकति माथि तल हुँदाखेरि, काम गडबडी हुँदा पनि तपाईँ खुसी नै भएर यो एउटा फेज हो भनेर लिनुहुन्छ? त्यो पनि आफूले आफूलाई सोध्ने एउटा प्रश्न हो। त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले कोही बेला हुन्छ हामीलाई यस्तो, यो it's very natural, काममा माथि तल हुँदाखेरि, भनेको जस्तो रिजल्ट नहुँदाखेरि कुनै यस्ता फेजहरू सधैँ 365 नै दिन अथवा तपाईँ काम त हामी 365 दिन त एभ्री डे त जाँदैनौँ, बिदाहरू पनि हुन्छन्, विकेन्ड अफ पनि हुन्छन्। तर मैले भन्न खोजेको वर्षभरि नै हरेक दिन चाहिँ खुसी रहन त सकिँदैन। त्यो चाहिँ अब अलिकति सोच्न पनि गाह्रो हुन्छ र त्यतापट्टि पनि नजाउँ, त्यो चाहिँ गर्न सकिन्न। तर मेजोरिटी तपाईँ काममा जाने मेजोरिटी दिनहरू चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, चाहे जे परोस् भनेर आफूले आफूलाई प्रश्न गर्नु पनि पर्छ जस्तो लाग्छ। अर्को प्रश्न आफूलाई गर्नको लागि, I try my hardest to perform well, often get immersed in my work भनेर पनि भनिन्छ। अब यो चाहिँ अलिकति डाइसी छ कि यो कुरा बुझ्नको लागि। मैले मेरो 100% दिँदैछु राम्रो काम गर्नको लागि अथवा मेरो रिजल्ट राम्रो आओस् भनेर, तर गर्दा गर्दै पनि यति धेरै म काममा डुब्ने रहेछु कि मैले त्यो पर्फर्मेन्स राम्रो पनि भइरहेको हुँदैन। यता काममा तपाईँले मेहनत गरिरहनु भएको हुन्छ, गरे गरे हुनुहुन्छ, तर त्यो भनेको अनुसार तपाईँले त्यसको रिजल्ट नपाउँदाखेरि पनि खुसी रहन चाहिँ गाह्रो नै पर्छ। यो पनि तपाईँले आफूलाई क्वेसन गर्न सक्नुहुनेछ। के तपाईँ कुराहरू सुन्दाखेरि चाहिँ के तपाईँ मेहनत चाहिँ गर्ने तर रिजल्ट नपाउने व्यक्तिमा पर्नुहुन्छ कि होइन? त्यसले गर्दाखेरि पनि तपाईँलाई चाहिँ काममा त्यति धेरै तपाईँ सेटिस्फाइड हुँदा खुसी भएर चाहिँ त्यो कामप्रति तपाईँ चाहिँ बस्न सक्नु पनि हुन्न। त्यो कारणले गर्दा हरेकचोटि चाहिँ अलिकति अप्ठ्यारो पर्ने सिचुएसन्स पनि आउँछन्। अब कतिजनाले चाहिँ वर्क स्मार्ट not hard भन्ने थ्योरी पनि अप्नाउँछन्। हामीले स्मार्ट तरिकाले काम गर्नुपर्छ, एकदमै मेहनत गरेर हुन्छ नि, एकदमै गाह्रो गरेर काम गर्ने भन्दा पनि स्मार्ट तरिकाले काम गर्नुपर्छ भनेर पनि भनिन्छ। यो पनि कतिजनाले यो थ्योरीलाई पनि प्र्याक्टिस गर्नुहुन्छ। त्यसै गरी काममा खुसी हुनको लागि तपाईँको नेटवर्क, काममा काम साथीभाइहरूको होइन, कामको कोलिग्सहरूको, साथीभाइ भन्दा पनि कोलिग्सहरू जोसँग तपाईँ टिममा काम गर्नुहुन्छ, चाहे त्यो टिम सानो होस्, चाहे होल अफिसको टिम होस्, चाहे सानो सानो ग्रुप्स होस्, तपाईँको नेटवर्क र तपाईँको कोलिगहरू, तपाईँको कामसँगै गर्ने साथीहरू कतिको सपोर्टिभ छन्, त्यसले पनि धेरै फरक पारिरहेको हुन्छ। सो त्यसै कारणले हामीले यी कुराहरू चाहिँ आफूले आफूलाई प्रश्न गर्ने र सपोर्टिभ कोलिग पाउनको लागि चाहिँ तपाईँ आफै पनि त सपोर्टिभ हुनु पऱ्यो नि। अथवा मैले सपोर्टिभ कोलिग खोज्दैछु, काम गर्ने साथी चाहिँ मेरो सपोर्टिभ खोज्दैछु भने म पनि कतिको सपोर्टिभ भएको छु त भन्ने कुरामा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। आजको कार्यक्रम एलआइसी ह्याप्पी लाइफमा हामी हाम्रो काममा कतिको खुसी छौँ भन्ने मैले प्रश्न गरिरहेको छु। तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हुन त कल गर्न सजिलो होला, आज चाहिँ मैले कार्यक्रममा कल लिन्न भन्ने हिसाबले चाहिँ आज मैले मेसेज लिइराखेको छु। भाइबर मेसेज हो, सबैसँग भाइबर हुन्छ नै भन्ने छैन, तर अहिलेको लागि भने हामीले भाइबर मेसेजमै नै सीमित राख्नुपर्ने हुन्छ। मेसेज भाइबर नम्बर रहेको छ 9805679928। अहिलेको लागि छोटो ब्रेक। एलआइसी ह्याप्पी लाइफ जीवन रहँदा पनि डेफिनेटली तपाईँको साथमा छ र जीवन पश्चात पनि। अब जीवन पश्चात पनि एलआइसीले तपाईँलाई कसरी सहयोग गर्छ, कसरी मद्दत गर्छ, कसरी सपोर्ट गर्छ भन्ने कुरा चाहिँ तपाईँले एलआइसीमा बुझ्नुपर्ने हुन्छ र तपाईँ एलआइसीमा जानुहोला र त्यहाँ भएका विभिन्न बेनिफिट्स र प्रोग्राम्सहरूको फाइदा लिएर जीवन रहँदा पनि र जीवन पश्चात पनि तपाईँ चाहिँ खुसी रहने कोसिस गर्नुहोला। आज एउटा क्वेसन मैले सोधिराखेकी छु, हुन त अहिलेसम्म कुनै पनि मेसेज आएको छैन। अब I know बिहान अब नेपालमा हो भने त अहिले बल्ल 7:49 भएको छ, which means अब एकदम कार्यक्रम सुनेर हतपत मेसेज गरिहाल्नु अलिकति अप्ठ्यारो टाइम पनि हो, तपाईँहरूको रसको टाइम हुनसक्छ। र तर तपाईँ जुनै ठाउँमा हुनुहुन्छ त्यहाँबाट मेसेज गर्नको लागि हाम्रो भाइबर नम्बर रहेको छ, भाइबर नम्बर 9805679928। मेसेजमा के लेख्ने त भन्दाखेरि तपाईँ आफ्नो कामबाट कतिको खुसी हुनुहुन्छ अथवा तपाईँ आफ्नो काममा खुसी हुनुहुन्छ या हुनुहुन्न, त्यो हामीलाई लेखेर पठाउनुहोला। र त्यसपछि हाम्रो बल्ल अनि डिस्कसन्सहरू चाहिँ स्टार्ट हुन्छ अनि आउने कार्यक्रमहरूमा हामीले यसको पनि केही निचोडहरू चाहिँ निकाल्न सक्छौँ। काम तपाईँले खुसी साथ गरिरहनु भएको छ कि अथवा आफूलाई मन नपर्ने काम पो गरिरहनु भएको छ कि, कहीँ कतै यो काममा म अड्केँ अब निस्किन सक्दिनँ जस्तो भइरहेछ कि, मैले प्रोफेसनल कामको कुरा गरेको है, प्रोफेसनल जुन तपाईँ अफिस जानुहुन्छ अथवा पेसाले तपाईँले जे काम जे पेसा अपनाउनु भएको छ त्यो कामको कुरा चाहिँ म गर्दैछु। र हामी खुसी हुन किन पनि पर्दो रहेछ भन्दाखेरि कतिपय यस्ता क्वेसन्सहरू आफूले आफूलाई पनि सोध्नुपर्ने हुन्छ। कतिजनाले काम एक वर्षमै फेरि अर्को जागिर खोज्न थाल्नुहुन्छ, कतिजना 5-6 वर्ष पुगिसक्दाखेरि पनि खुसी भएर त्यही काम गर्नुहुन्छ। त्यो आफ्नो आफ्नो पर्सपेक्टिभ र कसरी जीवनलाई हामीले हेरिरहेका छौँ, फ्युचरलाई कसरी सिक्योर गरिरहेका छौँ भन्ने विभिन्न यावत कुराहरू पनि हुन्छन्। केही पोइन्ट्सहरू हामीले आफूले आफूलाई क्वेसन गर्नुपर्ने पोइन्ट्सहरू तपाईँसँग आज म डिस्कस गर्दैछु। अघि भन्दै थिएँ ब्रेकभन्दा अगाडि, यदि काममा तपाईँको कोलिग, तपाईँको पार्टनर्स, तपाईँको काम गर्नुपर्ने टिम सपोर्टिभ छन् कि छैनन्, तपाईँको नेटवर्क कस्तो छ भन्नेमा पनि फरक पर्छ भनेर मैले भनिसकेको थिएँ। अर्को कुरा, बिहानै उठिसक्नु भएपछि तपाईँको अफिस टाइम कुन छ, कतिको 8, कतिको 9, कतिको 10 होला। मेरो भने चाहिँ मेरो चाहिँ रेडियोमा आउने प्रोग्राम अनुसारले हुन्छ। जस्तो म बुधबार बिहान चाहिँ म बाई 7 o'clock अथवा 6:55 घरबाट हिँडिसक्नुपर्छ। सो त्यो भनेको अलि बिहानै नै समय हो र अरू दिनमा भने म करिब 8:30 बजी घरबाट हिँड्छु होइन। सो त्यो हिसाबले हेर्दाखेरि हरेक नयाँ दिन जुन हामीले पाउँछौँ बिहान उठेर, त्यो नयाँ दिनमा आज अफिस जानुपर्छ, आहा अफिस गएर धेरै काम गर्नुपर्छ, आहा भन्ने त्यो आहावाला फिलिङ तपाईँमा आउँछ कि आउँदैन? सो त्यो हिसाबले अब रमाइलो गर्न साथीभाइहरूसँग भेटघाट गर्न जाँदा त त्यो आहा मोमेन्ट हुन्छ नै होइन, that's definite, किन रमाइलो हो नि त। तर काममा जाँदाखेरि आहा भन्ने एउटा मोमेन्ट तपाईँलाई हुन्छ कि हुँदैन, तपाईँले त्यो दिनको लागि कुरिरहनु भएको हुन्छ कि हुँदैन, अथवा त्यो दिन आज पनि एउटा नयाँ दिन पाएँ भनेर त्यो उत्साह, त्यो उमङ्ग तपाईँमा छाउँछ कि छाउँदैन, त्यो क्वेसन पनि तपाईँ अनि मैले चाहिँ आफूलाई सोध्नुपर्छ जस्तो लाग्छ। यदि तपाईँले त्यो नयाँ दिन मैले काममा आज एउटा नयाँ मौका पाउनेछु, राम्रोसँग काम गर्ने एउटा अवसर पाउनेछु भनेर त्यो आहा मोमेन्ट तपाईँले पाउनु भएको छ भने डेफिनेटली काममा तपाईँ खुसी हुनुहुन्छ, नत्र चाहिँ अलिकति कसरी आहा मोमेन्ट निकाल्ने भनेर सोच्नपट्टि चाहिँ हामी लाग्नुपर्छ। अर्को कुरा के पनि छ भन्दाखेरि चाहिँ अफिसमा अनेक किसिमको अथवा काममा जाँदा अनेक किसिमका सिचुएसन्सहरू चाहिँ आइपर्न सक्छन्। कुनै खुसीका हुन्छन्, कुनै अलिकति मेहनत गर्नुपर्ने हुन्छ, कुनै ओहो भएन भनेर अलिकति डिसपोइन्टेड होइन, दिक्क वाक्क लाग्ने समयहरू पनि आउँछन्। त्यो हरेक सिचुएसनमा तपाईँ मान्छे कस्तो हुनुहुन्छ, तपाईँ कसको स्वभाव अथवा तपाईँ कस्तो क्यारेक्टरको हुनुहुन्छ, त्यो क्यारेक्टरसँग तपाईँ साँच्चीकै सिचुएसन अनुसार चेन्ज हुनुहुन्छ कि आफू जस्तो छु त्यस्तै रहन पाउनु भएको छ अथवा रहनुहुन्छ तपाईँले, त्यसमा पनि फरक पर्छ। हरेक सिचुएसनमा आफूप्रति चाहिँ हामी चाहिँ वफादार हुनुपर्छ जस्तो लाग्छ, आफूप्रति चाहिँ हामी खुसी हुनुपर्छ जस्तो लाग्छ, म जस्तो छु त्यस्तै आफूलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ जस्तो लाग्छ। हरेक सिचुएसनमा अनुसार एड्याप्ट गर्न सक्नु पर्यो, तर आफूलाई ओभरअल ट्रान्सफर्मै गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। त्यसमा चाहिँ हामी आफ्नो भित्री हाम्रो अन्तरात्माले हामीलाई कस्तो मान्छे भनेर हामीलाई देखाइरहेको छ, हामी कस्तो खालको मान्छे हौँ, त्यो आफूप्रति चाहिँ हामी चाहिँ साँचो चाहिँ रहनु पर्छ जस्तो लाग्छ। यदि हुनुभएको छ भने तपाईँ खुसी हुनुहुन्छ, नत्र चाहिँ फेरि पनि अज्ञान कसरी भनेर हामीले आन्सर्सहरू चाहिँ खोज्न चाहिँ थाल्नुपर्ने हुन्छ। मेसेजहरू आइरहेका छन्। देवमान गुरुङजीले चाहिँ मेसेज गर्नुभएको छ, भेरी इन्ट्रेस्टिङ। देवमान गुरुङको मेसेज म पढ्न चाहन्छु। फर्स्ट अफ अल तपाईँलाई धन्यवाद यो मेसेजको लागि, यति बिहानै तपाईँले गरिदिनु भएको छ। उहाँ के भन्नुहुन्छ भने, दिदी नमस्कार, म ताप्लेजुङबाट, म एक गभर्मेन्ट हेल्थ पर्सन हो र मेरो प्रोफेसनमा खासै खुसी छैन because government policy and unmanaged system of Nepal.
ओके, अब देवमानजी, यो मेसेजको लागि फर्स्ट अफ अल त तपाईँले साँचो साँचो लेखिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद। कोही बेला हामीले रेडियोमा चाहिँ यसो भनिदिनुहोस् न भन्दाखेरि अलिकति हुन्छ नि, रेडियो कार्यक्रमलाई राम्रो बनाउनलाई मात्रै मान्छेहरूले, साथीहरूले चाहिँ मेसेज गर्नुहुन्छ, तर तपाईँले आफ्नो कुरा राखिदिनु भएको छ। म टोटली बुझ्न सक्छु तपाईँको कुरा। एउटा गभर्मेन्ट, त्यो पनि स्वास्थ्यकर्मी भएको हुनाले खासै तपाईँ खुसी हुनुहुन्न भनेर भन्नुभएको छ, तर किन पनि लेखिदिनु भएको छ, यो हाम्रो गभर्मेन्टका पोलिसिजहरू होइन, नीति नियमहरूको कारणले गर्दा र जुन सिस्टम नै हाम्रो अनम्यानेज किसिमको छ त्यो कारणले भनेपछि अलिकति मलाई लाग्छ, मैले एउटा भान पाएँ है, म तपाईँसँग कुरा चाहिँ गरे होइन, तर तपाईँको मेसेजबाट मैले के भान पाउँदैछु भने देवमानजी, तपाईँले केही कुरा गर्न खोज्नुभयो अथवा केही चेन्जेस अथवा राम्रो काम गर्न खोज्नुभयो, तर तपाईँले त्यसमा बाधा व्यवधानहरू तपाईँले धेरै कुरा झेल्नु पर्यो, किनभने पोलिसी फर्स्ट अफ अल नीति नियम ठिक छैन र अर्को चाहिँ सिस्टम ठिक छैन भनेर भन्नुभएको छ होइन। अब धेरै कुराहरू आउँछन् यसमा, तपाईँ कति वर्ष भयो यो काम गर्दै गर्नुभएको त्यसमा पनि फरक पर्छ र यो एउटा ठुलो च्यालेन्ज नै हो। नयाँ केही गर्छु, सरकारी जागिर लिन्छु, देशमै बस्छु होइन भनेर धेरै कुरा गर्न खोज्दाखेरि पनि सिस्टमले र पोलिसीले नदिँदाखेरि चाहिँ अलिकति हताश लाग्ने होइन, उत्साह अलिकति मरेर जाने पनि हुन्छ। तर एउटा कुरा चाहिँ म यहाँबाट तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने सिस्टम यस्तै छ, पोलिसी यस्तै छ, आफूले चाहिँ काम गर्दै जानुपर्ने रहेछ क्या। हुन त त्यही पोलिसीको कारणले तपाईँको काममा बाधा व्यवधानहरू चाहिँ आयो होला, तर काम चाहिँ अब निरन्तर गर्न चाहिँ नछोड्नुहोस्। यो उत्साहलाई हामीले हुन्छ नि मेन्टेन गर्न सक्दैनौँ होला, अलिकति डिप्रेस्ड जस्तो पनि हुन्छौँ, डिसपोइन्टेड भनौँ न हुन्छौँ हामी काममा। तर जुन काम तपाईँले गर्छु भनेर यो पेसा अप्नाउनु भएको छ नि, त्यो पनि स्वास्थ्यकर्मीको पेसा, त्यो त तपाईँले एउटा सेवाको रूपमा समाजलाई एउटा आफ्नो देनको रूपमा पनि गरिरहनु भएको छ। यो काम चाहिँ तपाईँले कन्टिन्यू चाहिँ गर्दै जानुहोला। कोही बेला च्यालेन्जेस, अप्स एन्ड डाउन्स आउन एकदमै आउँछन् पनि, नआउने पनि होइन, तर आफ्नो काम चाहिँ गरिराख्नु पर्ने रहेछ होइन। त्यसमा म तपाईँलाई यही नै इन्करेज गर्न चाहन्छु। होस्, कामै गर्दिनँ भनेर अब हातखुट्टा बाँधेर घरै बस्नु पनि त भएन नि होइन। त्यसै कारणले आफ्नो काम चाहिँ गर्दै जानुहोला। यो मेसेजको लागि धन्यवाद यहाँलाई म दिन चाहन्छु। आज मैले कामप्रति हामी कतिको खुसी छौँ, आफूले गरेको काममा जुन पेसा अप्नाउनु भएको छ त्यसमा कतिको खुसी हुनुहुन्छ भन्ने कुरा आज एलआइसी ह्याप्पी लाइफमा हामीले गरिरहेका छौँ। हामीलाई भाइबर गर्नको लागि अझ पनि टाइम छ, मेसेज गर्नको लागि है, भाइबर मेसेजको लागि 9805679928मा हामीलाई मेसेज गर्नुहोला। नेपालमा त अलिकति बिहानै पर्यो, उठेर काम गर्दा गर्दै आफ्नो घरको काम सम्हाल्दा सम्हाल्दै अथवा अफिस जाने हतार हुँदा हुँदै मेसेज गर्न अलिक अप्ठ्यारो होला। तर आज मैले फोन कल लिइराखेकी छैन, आज चाहिँ मैले भाइबर मेसेज नै लिने कोसिस गरेँ। कतिजनाले चाहिँ कल गर्न भ्याइँदैन भन्ने गुनासो पनि गर्नुभयो त्यो हिसाबले। त्यसपछि अर्को कुरा मैले भनिहालेँ, यदि तपाईँ आफ्नो काममा आफ्नो अफिस जाँदै हुनुहुन्छ भने कुनै तपाईँको काम गर्ने कुनै एरिया छ भने त्यो ठाउँमा तपाईँको वर्क प्लेसमा तपाईँले आफ्नो कोलिग्स र तपाईँ आफै पनि एक अर्कालाई, आफ्नो टिमको मेम्बरहरूलाई एक अर्कालाई कतिको प्रेज गर्नुहुन्छ, प्रेज यानि कतिको सराहना गर्नुहुन्छ उहाँले गर्नुभएको काम, कतिको उहाँहरूलाई चाहिँ तारिफ गर्नुहुन्छ, किनभने त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेछ। कसैले राम्रो काम गरेको छ, कसैको क्रिएटिभिटी तपाईँलाई मन परेको छ, उहाँले गर्नुभएको एफर्ट, गर्नुभएको जति मेहनत छ त्यो राम्रो तपाईँलाई लागेको छ, उहाँको कन्ट्रिब्युसन राम्रो छ भने चाहिँ तपाईँले त्यो व्यक्तिलाई कतिको तारिफ गर्नुहुन्छ। तारिफ पनि एकदमै जरुरी छ, अप्रिसिएसन भन्छु अथवा प्रेज रिपोर्ट। र तपाईँले पनि कतिको पाउनु भएको छ त। कोही बेला चाहिँ अब कसैले हामीलाई अप्रिसिएट नगर्दाखेरि होइन, गरेको मेहनत पनि ओहो वाह राम्रो छ वाह वाह हामीले नपाउँदा पनि अलिकति कहीँ कतै हामी निरुत्साहित चाहिँ हुन्छौँ होइन, हामी अलिकति हाम्रो मन अलिक खिन्न भएर जान्छ र जति गरे पनि कसैले केही त भन्दैन भन्ने एउटा हुन्छ। र स्पेसली तपाईँ म्यानेजर लेभलमा हुनुहुन्छ, एउटा लिडरसिप रोलमा तपाईँ हुनुहुन्छ भने चाहिँ आफ्नो टिममेट्सहरूलाई उहाँले गर्नुभएको काम, योगदान होइन, उहाँले गर्नुभएको प्रोडक्टिभिटी कामको लागि चाहिँ अलिकति तपाईँले चाहिँ एप्रिसिएट गर्न चाहिँ सक्नुपर्छ र यो बानी चाहिँ हामीले बसालौँ होइन। I think त्यो चाहिँ we have that in our work place, त्यो चाहिँ म एकदम भन्न सक्छु, किन म चाहिँ यस्तो व्यक्ति हो जसको एउटा हुन्छ नि रेडियोमा पनि राम्रो कसैले काम गर्नुभएको छ अथवा रेडियोमा मलाई मन परेको प्रोग्राम छ, उहाँले त्यो प्रोग्राममा राम्रो गर्नुभएको छ भने नेक्स्ट टाइम भेट्दाखेरि I try and appreciate म चाहिँ गर्छु। त्यसले पनि त्यो व्यक्तिलाई आफ्नो कामप्रति अझ वफादार हुन, अझ धेरै मेहनत गर्न र राम्रो क्रिएटिभ तरिकाले प्रोडक्टिभ हुन चाहिँ मद्दत गरिरहेको हुन्छ। हामीलाई अरू मेसेजेसहरू पनि आएका छन्, म धेरै धेरै पढ्न चाहन्छु।
सामनाले चाहिँ के भन्नुभएको छ भने गुड मर्निङ दिदी, I am happy भनेर भन्नुभएको छ। Thank you Samana, it's very important है, it's very very important, किनभने काममा चाहिँ खुसी हुनु, तपाईँ यदि विद्यार्थी भए पनि अथवा तपाईँ कहीँ कतै प्रोफेसनली काम गर्दै हुनुहुन्छ भने काममा पनि खुसी हुन जरुरी छ। आजको कार्यक्रम एलआइसी ह्याप्पी लाइफमा हामीले यही कुराकानीहरू गऱ्यौँ। हामी आफ्नो कामप्रति कति खुसी छौँ, काममा कति खुसी छौँ, छैनौँ भने चाहिँ हामीले विभिन्न कुराहरू मैले प्रश्नहरू राखेको छु नि, त्यो आफूलाई सोधेर काममा खुसी हुने पनि कोसिस गरौँ। यही भन्दै आजको लागि यो कार्यक्रम एलआइसी ह्याप्पी लाइफबाट मैले बिदा माग्नुपर्ने हुन्छ। एकैछिनमा अर्को कार्यक्रममा भेटघाट हुने नै छ। Have a wonderful time and have a happy Wednesday. Bye bye.